ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल माघ 2 गते मंगलबार, तदनुसार 16 जनवरी 2024 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, यहाँ तिमी वनवासमा छौ। राम्रो राम्रो पहिरिनु, खानु, यो शोक तिमी बच्चाहरूमा हुनु हुँदैन। पढाइ र आचरणमा पुरा पुरा ध्यान देऊ। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि हामी बच्चाहरू अहिले वनवास अर्थात् वानप्रस्थ अवस्थामा पुग्दैछौँ भने बाबा भन्नुहुन्छ कि राम्रो राम्रो पहिरिनु, खानु, यो अनेक किसिमको शौक हामी बच्चाहरूमा हुनु हुँदैन। पढाइ र आचरणमा नै पुरा पुरा ध्यान दिनु छ। बाबा हामीलाई प्रश्न आज सोध्नुहुन्छ, ज्ञान रत्नबाट सदा भरपूर रहने साधन के हो? ज्ञान रत्नबाट सदा भरपूर रहने साधन के हो? उत्तरमा बाबा भन्नुहुन्छ, दान। जति जति अरूलाई दान गर्छौ त्यति स्वयं भरपूर रहनेछौ। समझदार ऊ हो जसले सुनेर धारण गर्छ अनि फेरि अरूलाई दान गर्छ। बुद्धिरूपी झोलीमा यदि छिद्र अर्थात् प्वाल छ भने त्यो चुहिन्छ, धारण हुँदैन। त्यसैले कायदा अनुसार पढाइ पढ्नुपर्छ, पाँच विकारबाट टाढै रहनु छ, रूप बसन्त बन्नु छ। बाबा आज हामीलाई प्रश्न उत्तरमा भन्नुहुन्छ कि ज्ञान रत्नबाट सदा भरपूर रहनु छ भने त्यसको लागि मुख्य कुरा साधनको रूपमा बाबा भन्नुहुन्छ त्यो हो दान। जति हामी अरूलाई दान गर्दै जान्छौँ त्यति हामी स्वयं नै भरपूर बन्दै जान्छौँ। बाबाले दिनुभएको ज्ञान रत्नहरूलाई स्वयंमा धारण जब गर्छौँ भने तब अरूलाई पनि दान दिँदै जान्छौँ। र साथसाथै बुद्धिरूपी झोलीमा यदि छिद्र छ भने बाबा भन्नुहुन्छ अर्थात् प्वाल छ भने त्यो चुहिन जान्छ, अर्थात् धारण हुँदैन। त्यसैले बाबा बच्चाहरूलाई कायदा दिनुहुन्छ, पढाइ पढ्नु छ, पाँच विकारबाट टाढा रहनु छ, रूप बसन्त पनि बन्नु छ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। रुहानी बाबा पनि कर्मेन्द्रियहरूबाट बोल्नुहुन्छ। रुहानी बच्चाहरूले पनि कर्मेन्द्रियहरूबाट सुन्छन्। यो हो नयाँ कुरा। दुनियाँमा कुनै मनुष्यले यस्तो भन्न सक्दैन। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार सम्झाउँछौ। जस्तै शिक्षकले पढाउँछन् त्यसलाई विद्यार्थीको रजिस्टरले देखाउँछ। रजिस्टरबाट उनीहरूको पढाइ र चालचलन थाहा हुन्छ। मुख्य हो पढाइ अनि आचरण। यो हो ईश्वरीय पढाइ जुन कुनै मनुष्यले पढाउन सक्दैन। रचयिता र रचनाको आदि मध्य अन्त्यको सृष्टि चक्रको ज्ञान सारा दुनियाँका कसैले पनि जान्दैनन्। जुन सत्य परमात्माले दिनुभएको ज्ञान, रचयिता र रचनाको आदि मध्य अन्त्यको सृष्टि चक्रको ज्ञान सारा दुनियाँमा कसैले पनि जान्दैनन्। बाबा भन्नुहुन्छ ऋषि मुनिहरू जो यति धेरै पढे लेखेका अधिकारी हुन्, ती प्राचीन ऋषि मुनिहरूले पनि स्वयं भन्दथे हामीले रचयिता र रचनालाई जान्दैनौँ। बाबाले नै आएर पहिचान दिनुभएको छ। गायन पनि गरिन्छ, यो हो काँडाको जङ्गल। जङ्गलमा अवश्य पनि आगो लाग्छ। फुलको बगैँचामा कहिल्यै आगो लाग्दैन, किनकि जङ्गल त सारा सुकेको छ। बगैँचामा हरियाली हुन्छ, हरियो बगैँचामा आगो लाग्दैन, सुकेकोमा तुरुन्तै आगो लाग्छ। यो हो बेहदको जङ्गल, यसमा पनि आगो लागेको थियो, बगैँचाको पनि स्थापना भएको थियो। अहिले तिम्रो बगैँचाको गुप्त रूपमा स्थापना भइरहेको छ। तिमीलाई थाहा छ हामी बगैँचाका फूल सुगन्धित देवता बनिरहेका छौँ। त्यसको नाम हो नै स्वर्ग।
अहिले स्वर्ग स्थापना भइरहेको छ। स्वर्गको रचयिता पिता परमात्मा आएर स्वर्गको स्थापना गुप्त रीतिले गर्दै हुनुहुन्छ, जसलाई नै बाबा भन्नुहुन्छ सुन्दर बगैँचा। त बाबा भन्नुहुन्छ अचम्म छ, तिमीले जतिसुकै मानिसहरूलाई सम्झाए पनि कसैको बुद्धिमा बस्दैन। जो यस धर्मका होइनन् तिनीहरूको बुद्धिमा बस्दैन। एक कानबाट सुनेर अर्को कानबाट निकालिदिन्छन्। सत्ययुग त्रेतामा कति थोरै थिए, फेरि द्वापर कलयुगमा कति वृद्धि हुन्छ। त्यहाँ 1-2 बच्चा हुन्छन्, यहाँ 4-5 बच्चा हुन्छन् भने अवश्य वृद्धि भयो। भारतवर्षकाले नै अहिले हिन्दू कहलाउँछन्। वास्तवमा यिनीहरू देवता धर्मका थिए। अरू कुनै धर्मावलम्बीहरूले आफ्नो धर्मलाई भुल्दैनन्, यिनीहरूले नै भुलेका छन्। हेर, अहिले कति धेरै मानिसहरू छन्, यति सबैले त आएर ज्ञान लिँदैनन्। हरेकले आफ्नो जन्मको बारेमा पनि बुझ्न सक्छ। जसले पुरा 84 जन्म लिएका छन् ती अवश्य पुराना भक्त हुनुपर्छ। तिमीले बुझ्न सक्छौ मैले कति भक्ति गरेको छु। अहिले जति हामीले ज्ञानको लाभ उठाइरहेको छौँ त्यस आधारले हामीले बुझ्न सक्छौँ कि कति भक्ति हामी बच्चाहरूले गरेका थियौँ। थोरै गरेको भए पनि ज्ञान पनि थोरै नै बुझ्नेछन् र थोरैलाई मात्र बुझाउनेछन्। धेरै भक्ति गरेको भए ज्ञान पनि धेरै बुझ्नेछौ र धेरैलाई बुझाउनेछौ। ज्ञान बुझेनौ भने बुझाउन पनि कम सक्नेछौ, त्यसैले उनलाई फल पनि थोरै मिल्छ। जति धेरै प्रजा बनाउँछौँ अर्थात् जति धेरै आत्माहरूको कल्याण अर्थ हामीले उनीहरूलाई बाबाको सन्देश दिन्छौँ, बाबाको ज्ञान सम्झाउँछौँ, त्यस आधारले नै हामीले फल प्राप्त गर्छौँ। यो हिसाब किताब त छ नि। बाबालाई एक बच्चाले हिसाब निकालेर पठाए, इस्लामीहरूको यति जन्म, बौद्धीहरूको यति जन्म हुनुपर्छ। बुद्ध पनि धर्मस्थापक हुन्। उनीभन्दा पहिला कुनै बुद्ध धर्मका थिएनन्। बुद्धको आत्माले प्रवेश गर्यो, उसले बौद्ध धर्म स्थापना गर्यो, फेरि एकद्वारा वृद्धि हुन्छ। उनी पनि एक प्रजापिता हुन्। एकबाट कति धेरै वृद्धि हुन्छ। तिमीलाई त राजा बन्नु छ नयाँ दुनियाँमा, यहाँ त वनवासमा छौ। कुनै चिजको शौक हुनु हुँदैन। मैले राम्रो कपडा आदि लगाऊँ, यो पनि देह अभिमान हो। जे मिल्यो त्यही ठिक छ। यो दुनियाँ त अब थोरै समय रहनेछ। यहाँ राम्रो कपडा पहिरिने हो भने त्यहाँ फेरि कम पाइन्छ। यो शौक पनि छोड्नुपर्छ। पछि गएर तिमी बच्चाहरूलाई आफै साक्षात्कार भइरहनेछ। तिमीले स्वयं भन्नेछौ, यिनले त धेरै सेवा गर्छन्, कमाल छ, यिनले अवश्य उच्च अङ्क पाउँछन्। फेरि आफू समान बनाइरहनेछौ। दिन प्रतिदिन बगैँचा त वृद्धि हुनु नै छ। जति सत्ययुगका वा त्रेताका देवी देवताहरू छन् तिनीहरू सबै यहाँ नै गुप्तमा बसेका छन्, फेरि प्रत्यक्ष हुन्छन्। अहिले तिमीले गुप्त पद पाइरहेका छौ। तिमीलाई थाहा छ हामीले पढिरहेका छौँ मृत्यु लोकमा, पद चाहिँ अमरलोकमा पाउनेछौँ। यस्तो पढाइ कहिल्यै देख्यौ? यो कुरा अचम्मको छ। पढ्छौँ हामी मृत्युलोकमा, तर पद प्राप्त गर्छौँ अमरलोक नयाँ दुनियाँमा। त बाबा भन्नुहुन्छ पढ्ने पुरानो दुनियाँमा, पद पाउने नयाँ दुनियाँमा, पढाउने वाला पनि उहाँ हुनुहुन्छ जो अमरलोकको स्थापना र मृत्युलोकको विनाश गराउनेवाला हुनुहुन्छ। तिम्रो यो पुरुषोत्तम सङ्गम युग धेरै छोटो छ। यिनमा नै बाबा आउनुहुन्छ।
पढाउनको लागि। आउने बित्तिकै पढाइ सुरु हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, लेख शिव जयन्ती नै गीता जयन्ती हो। यसलाई मनुष्यले जान्दैनन्। उनीहरूले कृष्णको नाम राखिदिएका छन्। यो भूल कसैले बुझे त हो। कति ठूला बडा मानिसहरू म्युजियममा आउँछन्, यस्तो होइन। उनीहरूले बाबालाई चिनेका हुन्छन्, केही पनि जान्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, फरम भराऊ अनि केही सिकेका रहेछन् भने थाहा हुनेछ। बाँकी यहाँ आएर के गर्ने? जसरी साधु सन्त महात्माको पासमा जान्छन्, यहाँ त्यो कुरा छैन। यिनको त त्यही साधारण रूप छ, पोसाकमा पनि केही फरक छैन। त्यसैले कसैले बुझ्न सक्दैनन्। यी त जोहारी थिए भन्ने सम्झन्छन्। पहिला थिए विनाशी रत्नहरूको जोहारी, अहिले बनेका छन् अविनाशी रत्न, ज्ञान रत्नको जोहारी। तिमीले सौदा पनि बेहदको बाबासँग गर्छौ, जो धेरै ठूला सौदागर, जादुगर, रत्नागर हुनुहुन्छ। हरेकले आफूलाई रूप बसन्त सम्झनुपर्छ। हामीभित्र लाखौं रुपैयाँका ज्ञान रत्नहरू छन्। यी नै ज्ञान रत्नबाट तिमी पारस बुद्धि बन्छौ। जति ज्ञान रत्न धारण गर्दै जान्छौँ त्यति नै हामी पारस बुद्धि आत्मा बन्छौँ। यो पनि बुझ्नुपर्ने कुरा हो। कुनै राम्रो समझदार बच्चा पनि छन् जसले यी कुरालाई धारण गर्छन्। यदि धारण गर्दैनन् भने त्यो केही कामको भएन। बाबाले दिनुभएको यति सुन्दर ज्ञान रत्नहरूलाई यदि हामीले धारण गर्दैनौँ भने त बाबा भन्नुहुन्छ कुनै अर्थ नै भएन। मानौ उसको झोलीमा छिद्र अर्थात् प्वाल छ, त्यहीँबाट चुहिन्छ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई अविनाशी ज्ञान रत्नको दान दिन्छु। यदि तिमीले दान गरिरह्यौ भने भरपूर रहन्छौ, गर्दैनौ भने केही पनि छैन, खाली छौ, पढ्दैनौ, कायदा अनुसार चल्दैनौ। यसमा पढाइका विषय धेरै राम्रा छन्। पाँच विकारबाट तिमी बिल्कुल टाढा रहनु छ। बाबाले सम्झाउनु भएको छ, यो जुन रक्षाबन्धन मनाउँछन् त्यो पनि यसै समयको यादगार हो। तर राखी किन बाँधिन्छ मानिसहरूले यसको अर्थ जान्दैनन्। तिनीहरू त अब पवित्र पनि बनिरहन्छन्, राखी पनि बाँधिरहन्छन्। दुनियाँमा अर्थ नजान्नुको कारणले गर्दा एकातर्फ अपवित्र बन्दै गइरहेका हुन्छन् भने अर्कोतर्फ राखी पनि बाँधिरहन्छन्। पहिला ब्राह्मणहरूले बाँध्थे, अहिले दिदी बहिनीहरूले दाजुभाइलाई बाँध्छन्। कमाईको लागि त्यहाँ पवित्रताको कुरा हुँदैन। धेरै फेसनेबल राखीहरू बनाउँछन्। यी दीपावली, दसैँ सबै सङ्गमका चाड पर्व हुन्। जुन कर्म बाबाले गर्नुहुन्छ त्यो फेरि भक्ति मार्गमा चल्छ। बाबाले तिमीलाई सच्चा गीता सुनाएर यी लक्ष्मी नारायण बनाउनुहुन्छ। सच्चा सच्चा गीता ज्ञानद्वारा हामी बच्चाहरूलाई नरबाट नारायण, नारीबाट लक्ष्मी बनाउनुहुन्छ। अहिले तिमी फर्स्ट ग्रेडमा जान्छौ। सत्यनारायणको कथा सुनेर तिमी नरबाट नारायण बन्छौ। अब तिमी बच्चाहरूले सारा दुनियाँलाई जगाउनु छ। यसमा कति धेरै योगको ताकत चाहिन्छ। योगको ताकतद्वारा नै तिमीले कल्प कल्प स्वर्गको स्थापना गर्छौ। योगबलबाट हुन्छ स्थापना, बाहुबलबाट हुन्छ विनाश। शब्द नै दुईटा छन्, अल्फा र बे, बाबा र वर्षा। योगबलबाट तिमी विश्वको मालिक बन्छौ। तिम्रो ज्ञान बिल्कुलै गुप्त छ। तिमी सतोप्रधान थियौ, अहिले तमोप्रधान बनेका छौ, फेरि सतोप्रधान बन्नु छ।
बाबाले बच्चाहरूलाई पुनः फेरि सतोप्रधान बनाउन आउनु भएको छ। हरेक चिज नयाँबाट अवश्य पनि पुरानो हुन्छ। नयाँ दुनियाँमा के हुँदैन? पुरानो दुनियाँमा त केही पनि छैन, कागजको खोस्टा जस्तै। कहाँ दुनियाँ स्वर्ग थियो, कहाँ अहिले नर्क छ। रात दिनको फरक छ। रावणको पुतला बनाएर जलाउँछन् तर अर्थ जान्दैनन्। तिमीले अहिले जान्दछौ यो के के गरिरहेका छौ। तिमीलाई पनि हिजो ज्ञान थिएन, आज ज्ञान छ। ज्ञान नहुँदाखेरि अन्धधुन्द अन्धश्रद्धामा आएर अनेक कर्महरू गरिन्थ्यो, अनेक कर्मकाण्डहरू भक्तिमा पनि गरिन्थ्यो भने अहिले बाबाले हामी बच्चाहरूलाई ज्ञान दिनुभएको छ, समझ दिनुभएको छ। हिजो नर्कमा थियो, आज यथार्थमा स्वर्गमा गइरहेका छौ। यस्तो होइन जसरी दुनियाँका मानिसहरूले भन्छन् स्वर्गवासी भयो, तिमी अब स्वर्गमा जान्छौ, त्यसबेला नर्क हुनै नै हुँदैन। बाबा भन्नुहुन्छ जब स्वर्गमा हामी जान्छौँ, आत्माहरू जब सतयुगी दुनियाँको स्थापना भए पश्चात त्यस दुनियाँमा जब जान्छौँ भने नर्क हुँदै हुँदैन। कति बुझ्नुपर्ने कुरा छन्, हो पनि सेकेन्डको कुरा। बाबालाई याद गरेमा विकर्म विनाश हुन्छ। यो कुरा सबैलाई बताइराख, भन हामी यी अर्थात् लक्ष्मी नारायण जस्तै थियौँ, फेरि 84 जन्म लिएर यस्तो बनेका हौँ। सतोप्रधानबाट तमोप्रधान बनेका छौँ, फेरि सतोप्रधान बन्नु छ। आत्मा त विनाश हुँदैन। आत्मालाई तमोप्रधानबाट सतोप्रधान बन्नै पर्छ। बाबाले विभिन्न तरिकाबाट सम्झाइरहनुहुन्छ, मेरो ब्याट्री कहिल्यै पुरानो हुँदैन। बाबा भन्नुहुन्छ कि बाबामा कहिले पनि कुनै शक्तिको कमी हुँदैन, अर्थात् कुनै ब्याट्री कहिल्यै पनि पुरानो हुँदैन। बाबाले केवल भन्नुहुन्छ आफूलाई बिन्दु आत्मा सम्झ। भन्छन् यसको आत्मा निस्केर गयो। आत्माले संस्कार अनुसार एक शरीर छोडेर अर्को लिन्छ। अब आत्माहरू घर जानुपर्छ। यो पनि ड्रामा हो, सृष्टि चक्र दोहोरिरहन्छ। पछि गएर हिसाब निकालेर भन्ने छन् कि दुनियाँमा यति मनुष्यहरू छन्, यति आत्माहरू छन्, यस्तो किन भन्दैनन्? बाबा भन्नुहुन्छ मलाई कति बिर्सिसकेका छन्, फेरि मैले नै सबैको कल्याण गर्नुपर्छ। त्यसैले त बाबालाई पुकार्छन्। तिमीले बाबालाई बिर्सन्छौ, बाबाले बच्चाहरूलाई बिर्सिनुहुन्न। बाबा आउनु नै हुन्छ पतितलाई पावन बनाउन। यी हुन् गौमुख, बाँकी साडी आदिको कुरा होइन। यिनी भाग्यशाली रथ हुन्। यी बाबाले तिमी बच्चाहरूलाई भन्नुहुन्छ। शिव बाबाले हामीलाई श्रृङ्गार गर्नुहुन्छ। यो कुरा पक्का याद रहनुपर्छ। शिव बाबाको याद गर्नाले धेरै फाइदा हुन्छ। स्वयं शिव बाबा भन्नुहुन्छ कि ब्रह्मा बाबाको पनि यो भनाइरहेको छ कि एक बाबाको यादद्वारा नै हामी आत्माको पक्का श्रृङ्गार हुनेछ। बाबा भन्नुहुन्छ बाबाले हामीलाई यिनीद्वारा पढाउनुहुन्छ, तर यिनलाई याद गर्नु छैन। सद्गुरु एक शिव बाबा हुनुहुन्छ, उहाँमाथि तिमी बलिहार जानु छ। यिनी पनि उहाँमाथि बलिहार गए नि। बाबा भन्नुहुन्छ म एकलाई याद गर, तिमी बच्चाहरू सतयुगी फूलको दुनियाँमा गइरहेका छौ, फेरि काँडामा मोह किन राख्छौ? 63 जन्म त भक्ति मार्गका शास्त्र पढ्दै पूजा गर्दै आएका हौ। तिमीले पूजा पनि पहिला शिव बाबाको गरेका हौ, त्यसैले त सोमनाथको मन्दिर बनाइएको हो। मन्दिर त सबै राजाहरूको घरमा थिए, कति हिरा जवाहरतहरू थिए। पछि आएर आक्रमण गरे। एक मन्दिरबाट कति सुन आदि लिएर गए, तिमी यस्तो धनवान विश्वको मालिक बन्छौ। यी लक्ष्मी नारायण धनवान थिए, विश्वको मालिक थिए, तर यिनको राज्य स्थापना भएको कति समय भयो कसैलाई थाहा छैन। बाबा भन्नुहुन्छ 5000 वर्ष भयो। 2500 वर्ष राज्य गरे, बाँकी 2500 वर्षमा यति धेरै मठ पन्थ आदि बढ्दै गए। तिमी बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ कि हामीलाई बेहदका बाबाले पढाउनुहुन्छ, यसबाट अथाह सम्पत्ति प्राप्त हुन्छ। दुनियाँले देखाउँछन् सागरबाट देवता निस्के रत्नहरूले भरिएका थाली लिएर। अहिले तिमीलाई ज्ञान रत्नका भरिपूर्ण थालीहरू प्राप्त हुन्छ। बाबा त ज्ञानका सागर हुनुहुन्छ। कसैले राम्रोसँग थाली भर्छन्, कसैको त चुहेर पनि जान्छ। जसले राम्रोसँग पढ्छ पढाउँछ ऊ अवश्य पनि धनवान राम्रो बन्छ। राजधानी स्थापना भइरहेको छ, यो ड्रामामा निश्चित छ। जसले राम्रोसँग पढ्छन् उनैलाई छात्रवृत्ति प्राप्त हुन्छ। यो हो ईश्वरीय छात्रवृत्ति। अविनाशी, त्यो हो विनाशी। सिँढी बडो आश्चर्यजनक छ। 84 जन्मको कहानी हो नि। बाबा भन्नुहुन्छ सिँढीको यति ठुलो ट्रान्सलाइट बनाऊ जुन टाढैबाट स्पष्ट देखियोस्, मनुष्यले देखेर आश्चर्य मान्छन्। त्यसपछि तिम्रो नाम पनि प्रसिद्ध हुन्छ। अहिले जसले चक्कर लगाएर जान्छन् उनीहरू अन्त्यमा आउँछन्। दुई चार पटक चक्कर लगाएर फेरि भाग्यमा भए पक्का हुन्छन्। क्षमा अर्थात् ज्योति, महाज्योति त एउटै हुनुहुन्छ। कहाँ जाने? बच्चाहरू धेरै मिठो बन्नु छ। मिठो तब बन्नेछौ जब योगमा रहन्छौ। योगद्वारा नै आकर्षण हुन्छ। खिया ननिस्किएसम्म कसैलाई पनि योगमा आकर्षण हुँदैन। यो सिँढीको रहस्य सबै आत्माहरूलाई बताउनु छ। बिस्तारै बिस्तारै नम्बरवार सबैले बुझ्दै जान्छन्। यो हो ड्रामा। विश्वको इतिहास भूगोल दोहोरिन्छ। विश्वको इतिहास भूगोल दोहोरिरहन्छ। जसले यो सम्झाउनु भयो उहाँलाई याद गर्नु छ। सेकेन्डमा आउन सक्नुहुन्छ। तिमीले सम्झाउनु पर्छ, बाबा यिनमा बस्नु नै भएको छ। गर्ने गराउनेवाला हुनुहुन्छ नि। गर्नु पनि हुन्छ, गराउनु पनि हुन्छ। बच्चाहरूलाई निर्देशन दिनुहुन्छ, स्वयं पनि गरिरहनुहुन्छ। के गर्न सक्नुहुन्छ, के गर्न सक्नुहुन्न यस शरीरमा त्यो सबै हिसाब गर। बाबाले खानुहुन्न, वासना लिनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलिँदै बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, रूप बसन्त बनेर आफ्नो बुद्धिरूपी झोली अविनाशी ज्ञान रत्नहरूले सदा भरपूर राख्नु छ। बुद्धिरूपी झोलीमा कुनै छिद्र अर्थात् प्वाल नहोस्। ज्ञान रत्न धारण गरेर अरूलाई पनि धारण गराउनु छ। धारणा 1 मा बाबा भन्नुहुन्छ कि रूप बसन्त बनेर आफ्नो बुद्धिरूपी झोलीलाई अविनाशी ज्ञान रत्नहरूले नै भरपूर गर्नु छ। साथै बुद्धिरूपी झोलीमा कुनै पनि छिद्र नहोस् यसको ध्यान दिनु छ। ज्ञान रत्नहरूलाई स्वयंमा धारण गरेर अरूलाई पनि गराउनु छ। धारणा 2 मा बाबा भन्नुहुन्छ, छात्रवृत्ति लिनको लागि पढाइ राम्रोसँग पढ्नु छ, पुरा वनवासमा रहनु छ, कुनै पनि प्रकारको शौक राख्नु हुँदैन, सुगन्धित फूल बनेर अरूलाई पनि बनाउनु छ। बाबा धारणा 2 मा भन्नुहुन्छ कि पढाइमा छात्रवृत्ति लिनको लागि पढाइ राम्रोसँग पढ्नु छ, पुरा पुरा वनवासमा जानु छ, कुनै पनि किसिमको हदको विनाशी शोक हुनु हुँदैन। साथै पवित्रताको सुगन्धित फूल बनेर अरूलाई पनि बनाउँदै जानु छ। धारणा सँगसँगै बाबा हामीलाई वरदान दिनुहुन्छ। कुरा रूपी बादललाई देखेर डराउनुको सट्टा सेकेन्डमा पार गर्ने सिद्धि स्वरूप भव। कुरा रूपी बादललाई देखेर डराउनुको सट्टा सेकेन्डमा पार गर्ने सिद्धि स्वरूप भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, कति बच्चाहरू शास्त्रवादीहरू जस्तै कुरा बनाउनमा धेरै होसियार छन्। यस्तो कुरा बनाउँछन् जुन सुन्न साथ बाबालाई पनि हाँसो लाग्छ, तर अरू प्रभावित हुन पुग्छन्। यी अनेक प्रकारका व्यर्थ कुराहरू व्यर्थ रेजिस्टरको रोल बनाइरहन्छन्। त्यसैले यसबाट तीव्र उडान भर, अबोध अर्थात् इनोसेन्ट बन। बाबालाई हेर, कुरालाई होइन। यी कुराहरू नै बादल हुन्। यिनलाई सेकेन्डमा पार गर्ने विधिबाट सिद्धि स्वरूप बन। बाबा स्लोगनमा भन्नुहुन्छ, कुनै पनि कुरामा प्रश्न चिन्ह उठाउनु अर्थात् व्यर्थको खाता प्रारम्भ हुनु। कुनै पनि कुरामा प्रश्न चिन्ह उठाउनु अर्थात् व्यर्थको खाता प्रारम्भ हुनु। ओम शान्ति।